अहिले तपाईँ हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल बटनमा क्लिक गर्नुहोला।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँले लेकाली टिभी र आज हामी तपाईँलाई विशेष गरी अघि पनि हामीले देखाइसकेका छौँ। हामी यतिखेर सल्यान जिल्लाको शारदा नगरपालिका 6 बरलामा चाहिँ आएका छौँ र यो एउटा तरकारी खेतीको पकेट रूपमा चाहिँ यहाँनिर थोरै सानो भूभागमा चाहिँ तरकारी खेती धेरै लगाउनु भएको छ र यो स्थानमा हामी तपाईँलाई आज चाहिँ आएर यसको बारेमा, यहाँ तरकारी गर्ने खेती गर्ने किसानहरूको बारेमा लगायतको बारेमा चाहिँ तपाईँलाई जानकारी दिन यहाँ आइपुगेका छौँ। बरला प्राय माथि पनि घट्टे खोला लगायतका विभिन्न ठाउँहरू छन् यहाँ। ती क्षेत्रहरूमा चाहिँ तरकारी खेती व्यापक रूपमा चाहिँ उत्पादन गरिन्छ र यहाँको तरकारी कहाँ बिक्री हुन्छ, कसरी उत्पादन गरिन्छ, कति उत्पादन हुन्छ, त्यो लगायतको विविध विषयमा चाहिँ तपाईँलाई हामी आज प्रत्यक्ष किसानहरूसँग चाहिँ कुराकानी गरेर तपाईँमा चाहिँ जानकारी दिँदैछौँ। लेकाली टिभी हेर्दै हुनुहुन्छ र यो टिभी चाहिँ तपाईँले सब्सक्राइब पनि गर्नुहोला। यी विभिन्न खालका विषयवस्तु हामी सल्यान जिल्लाका विभिन्न विषयवस्तुहरू चाहिँ तपाईँमाझ अरू समयमा पनि प्रस्तुत गर्नेछौँ। अब प्रस्तुत छ बाँकी कुराकानी। हामीले तपाईँलाई भनिसकेका छौँ, आज किसानहरूसँग चाहिँ कुराकानी गर्दैछौँ र हामी एकजना यो टनेल, थुप्रै टनेलहरू छन् यहाँ चाहिँ, ती मध्येबाट एकजना हामीले किसान चाहिँ यहाँ भेटेका छौँ। अरू पनि हुनुहुन्छ हुँदैन, अलि एकछिन पछाडि चाहिँ हामी खोज्नेछौँ। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम लोक बहादुर भण्डारी हो।
तपाईँ यहीँको स्थानीय हो?
यहीँको स्थानीय हो।
कति भयो यो तरकारी खेती गर्न लागेको?
45-46 सालदेखि हो हामीले सुरु गरे।
45-46 साल भनेपछि करिब करिब लामो समय भइसक्यो है।
हजुर हजुर, धेरै लामो समय भयो, जीवनै यसैमा बित्यो भनौँ।
हामीले अघि माथिबाट देखायौँ यो टोटल यहाँको चाहिँ बस्तीको जो टनेलहरू थुप्रै छन्। कतिजनाको छ यहाँ खेती?
यहाँ तिनजनाको छ, हिमराज भण्डारी अनि भीमबहादुर बुढाथोकी अनि म सहित लोक बहादुर भण्डारी, चारजना, तिनजनाको हो।
तिनजनाले यत्रो खेती गर्नुभएको छ।
हजुर।
तिनजनाले पहिलेदेखि गर्नुभएको 47 सालदेखि?
47 सालदेखि त हामी दाजुभाइ छुट्या थिएनौँ, दाजुभाइले हामीले मात्रै गर्थ्यौँ।
हजुर
अनि पछाडि जो यो भीमबहादुर बुढाथोकी भन्नेलाई मैले होइन यहाँ एउटैले गरेर केही हुँदैन, हामीले धेरै गर्नुपर्छ, विदेश जान खोजिरहेको थियो ऊ, होइन यहीँ गर्नुपर्छ भनेर अनि यो लिजमा, यो उसको जग्गा होइन, लिजमा लिन पठाएर अनि उसले सुरु गरे, राम्रो आम्दानी गरिरहेको छ। ऊ यो विदेशबाट आउँदाखेरि उसको 5-7 लाख रुपियाँ ऋण थियो भने अहिले ऋण ओपन फालिसकेको छ उसले।
हजुर। ए भनेपछि पहिला तपाईँको एउटै घरको परिवारले गर्नुहुन्थ्यो, पछि छुट्टा भएर चाहिँ तपाईँहरू दुई भाइ हुनुभयो र अर्को बाहिरकोलाई ल्याएर तिनजनाले गर्नुभएको छ होइन?
हजुर हजुर, तिनजनाले। आज हामीले अरू एक दुईजना पनि यस्तै किसान बनाउन पाएपछि, भोलुममा गरेपछि हाम्रो सल्यान जिल्लालाई प्रशस्त तरकारी खुवाउन पाएपछि हामी त्यसै खुसी हुने थियौँ भन्ने जस्तो लाग्छ मलाई। हामीले दाङतिर पठाउन पाए भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
अनि यो तरकारी खेती तपाईँले गर्नुभएको छ, यो आफ्नै जग्गामा गर्नुभएको छ कि के छ, भाडामा लिनुभएको छ कसरी छ?
हाम्रो त आफ्नै छ अनि बुढाथोकीको भरि लिजमा हो, हाम्रो त आफ्नै हो।
हजुर। ए
हाम्रो तिस रोपनी जति छ खेत।
30 रोपनीमा दुई भाइले गर्नुभएको छ।
हजुर, हामीले यो तिस रोपनी जग्गा नै हाम्रो पहिले यहाँ थिएन, अर्काको यस्तै भाडामा लगेर अलिअलि गर्दै गर्दै किन्दै किन्दै गरेर हामीले यो खेत हामीले 30 रोपनी किनेर बनाएको हो।
हामीले देखायौँ यो टनेलमा पनि तरकारी छ र बाहिरको भूभागमा पनि तरकारी छ। यो टनेल र बाहिरकोमा चाहिँ लाउनु के फरक हो खासमा चाहिँ?
अब टर्नेल भनेपछि टर्नेलमा लाउने खास गोलबिरा हो।
हजुर
अब गोलबिराको सिजन सकिएर अनि अरू अनि टर्नेलमा यो काउलीहरू हाल्या हो। अब फेरि यो सिजन सकियो भने अनि फेरि हामी गोलबिरा टर्नेलभित्र हाल्ने हो। बर्खाको भागमा पानी पर्छ अनि जम्छ, धेरै पानी परेर गोलबिरा जाने भए हुनाले यो टर्नेल बनाएको। पहिले हामीको के थियो भने हामीले आफै यो बाँसको टर्नेल बनायौँ 5 वर्षसम्म आफ्नै पैसाले।
हजुर
मेरो 22वटा थियो, अहिले त यो लामो छ, 22वटा टर्नेल थियो। अनि यो जान लाग्यो, यो भत्क्यो। हाम्रो भाग्यले कृषि प्रधानमन्त्री आधुनिकीकरणको ठ्याक्क पैसा पनि आयो।
हजुर।
अनि हाम्रो जिल्ला कृषिले अलिअलि अलिअलि यस्तो पकेट पकेटमा बाँड्दै हुनुहुन्थ्यो। अनि त्यो पैसा ट्याक्क हाम्रो एउटा समिति थियो, त्यो समिति भइसकेपछि त्यो पैसा हाम्रो हातमा आयो।
आएपछि होइन हामीले देखिने काम गर्नुपर्छ, जहाँ गरे पनि त्यो भोलममा गर्ने हो अनि फुटफाट नगरौँ भनेर हामीले त्यो निर्णय गरायौँ। पछि कहाँ गराउँ, ल तपाईँहरू सक्रिय हुनुहुन्छ, तपाईँहरू बनाउनुहोस् भनेर हामीलाई निर्णय गरिदिनु भयो माथिबाट। हामीले यो पोहोर साल बनाएका हौँ।
तपाईँको मात्रै टर्निल कति छन् अहिले?
मेरो फलामको 8वटा छ, बाँसको 4वटा बनाउँदैछु। अब मैले
यो टोटल आफ्नो भन्नाले त्यो फलामको बारे अनुदान पाउनुभयो है?
अनुदान हो, केही पर्सेन्ट हाम्रो पनि छ, 25% हाम्रो छ, 75% कृषि प्रधानमन्त्री आधुनिकीकरणको पैसा हो।
यहाँ चाहिँ के के उत्पादन हुन्छ?
अब यसमा भेरे खुर्सानी हुन्छ, टमाटर हुन्छ, सिमी हुन्छ, काउली हुन्छ, गाजर हुन्छ, सबै हुन्छ।
सब खालको तरकारी गर्नुभएको छ।
हजुर हजुर सर हजुर।
अनि के छ यसको आम्दानी कति जति गर्नुहुन्छ वर्षमा, महिनामा कस्तो छ?
अब वर्षमा राम्रो सपर्यो भनेपछि हामीले कटाएर अब भनौँ मान्छे ज्यालादार अनि बिउ भात मल सब सब कटाएर त्यो 5-6 लाख रुपियाँ यति हामी एक वर्षमा टोटल बच्छ।
त्यति बचाउनुहुन्छ।
हजुर।
अनि के छ योबाट अरूले लाभ के के लिइरहेछन्? कामदार भन्नुभयो, अरू के के छ? कामदार कति राख्नुहुन्छ यहाँ चाहिँ?
कामदार हाम्रो कस्तो हुन्छ भने कहिले त ठेक्का पनि दिइदिन्छौँ, अनि हामी धेरै जसो हामी आफै कसेर काम गर्छौँ।
हजुर हजुर
यदि हामीले काम पुर्याउन सकेनौँ भने अनि जेलदार ल्याएर सब काम गराउँछौँ। हामीले एउटा पोहोर साल एउटा ग्राफ्टिङ गर्ने पनि गरेका थियौँ। हामीले 1200 बुटा लगाएको थियौँ गोलबिराको, राम्रो फल्या थियो त्योभरि।
हजुर।
अनि पछाडि त त्यति खास अब यो नेटले गर्दाखेरि हावा पास नभएर अलिअलि फुल झऱ्यो। त्यही
यहाँ सबैभन्दा बढी चाहिँ उत्पादन के हुन्छ?
सबैभन्दा बढी उत्पादन त गोलबिरा हुन्छ, टमाटर।
टमाटर गोलबिरा गर्नुहुन्छ।
हजुर हजुर।
कहाँ कहाँ हुन्छ, कहाँ कहाँ पठाउनुहुन्छ?
हाम्रो बुटोल पनि जान्छ कहिलेकाहीँ।
हजुर।
पहिला सल्यान जिल्लाको हाम्रो यो आसपास जति जान्छ यहाँ पुगिसक्यो भने दाङतिर बुटोलतिर पनि हामी उतातिरको कपुरकोटको व्यापारीलाई उतातिर पनि दिन्छौँ।
भन्नाले तपाईँहरूले यहीँबाट बिक्री गर्नुहुन्छ, व्यापारी आउनुहुन्छ कि बाहिर लग्नुहुन्छ, के हुन्छ?
व्यापारी त्यत्रो ठुलो ट्रक हामीले उत्पादन गर्न सकेका छैनौँ।
हजुर।
सानो गाडी हुन्छ, सानो गाडीमा व्यापारीहरू आउनुहुन्न, अनि हामीले कपुरकोट टुनीकोट लगिदिन्छौँ।
ए उतातिरको हाट बजारमा लग्नुहुन्छ उसो भए।
हजुर। हाम्रो एउटा यो बहुउद्देश्य कृषि संस्थाको ऊ छ, हाम्रो एउटा पिकअप छ, त्यो पिकअपमा हाल्छौँ र त्यहाँ पुर्याइदिन्छौँ अनि उतातिर पठाउँछौँ।
हजुर। यो चाहिँ तपाईँलाई चाहिँ यहीँबाट बेच्न चाहिँ सजिलो हुनलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
यसबाट बेच्नलाई त अलि अझ भोल्युममा गर्नुपर्छ, एक दुईजनाले गरेर हुँदैन, अझ हाम्रो भोल्युमै पुग्दैन। अब हामीले त पुरा एक ट्रक प्रति हप्तामा ट्रक ट्रक पुर्याउन सक्यौँ भने हामीलाई अझ त्यसमा ऊर्जा थपिन्थ्यो। अब किसान अब अहिलेको युवाहरू कस्तो भने चाहिँ अर्कालाई आज महल बनाएको देखे भोलि नै महल खडा हुनुपर्छ भन्ने युवाहरूको धारणा छ। त्यसरी कहिले पनि हुँदैन, बिस्तारै बिस्तारै जाने हो, अर्काको देख्न हुन्न, आफ्नो परिश्रम नै गर्नुपर्छ।
अब तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ, तपाईँ तिनजनाले मात्रै गर्नुभएको छ, तपाईँको देखासिकी गरेर अरूले यत्रो लामो समयसम्म तपाईँले गर्दा पनि अरूले गर्नुभएको रहन्छ होइन? यो खास अरूले गर्नलाई चाहिँ किन त्यस्तो गर्नुभएको होइन? यहाँ धेरै जग्गा छ नि त अरू पनि,
अब हामीले भन्छौँ कि आउनुहोस् गर्नुहोस्, हामीले नजानेका कुरा सिकाउँछौँ भन्दाखेरि होइन, उहाँहरूले जाँगर मान्नुहुन्न, गर्नुहुन्न, एकैचोटि ठुल्ठुलो सपना देख्नुहुन्छ, त्यस्तो सपना त पूर्ति सिद्धि हुँदैन। त्यही हो।
तैपनि तपाईँले त राम्रो आम्दानी गरिराख्नु भएको छ नि त योबाट होइन?
हजुर, हाम्रो त राम्रो आम्दानी छ। हाम्रो त पहिले यहाँ खेतै थिएन, अब अहिले हाम्रो तेस्रो पनि जग्गा छ।
हजुर।
अब केटाकेटीहरू बाहिर पढ्छन् भने हाम्रो यही आम्दानीले त हो नि, अब कसैको ऋण छैन, केही छैन, त्यही हो।
तपाईँको यो चाहिँ तरकारी खेती गर्नलाई चाहिँ महिना सबैभन्दा राम्रो उत्तम समय चाहिँ कुन समयमा हुन्छ?
राम्रो उत्तम असोज, कार्तिक, मङ्सिर अनि पुसमा त पुसतिर अब यो काउली साउली हुन्छ।
हजुर।
सबैभन्दा हामीले कमाउने भनेको सिजन भदौ, असोज, कार्तिक, मङ्सिरसम्म हो।
ए तपाईँ 2046 सालदेखि भन्नुभयो, त्यो बेला चाहिँ तरकारी गर्दा र अहिले चाहिँ गर्दाखेरि कति फरक छ यो समयमा चाहिँ?
हजुर। धेरै आकाश पातालको फरक छ। पहिले डोको बोकेर बाटो थिएन, खलङ्गा बोक्नु पर्थ्यो।
ए
ए दाइ तरकारीवाला दाइ यता ल्याउनुहोस् भनेर हाम्रो खलङ्गाको नेवारहरूको त्यो भन्ने चलन थियो, हेप्ने चलन थियो।
हजुर
घर घर डुलाइन बेच्नु पर्थ्यो। प्याज मैले दिनको बोकेको बोकै हैरान हुन्थ्यो।
हजुर।
अब अहिले चट्ट अटो आउँछ, ठुलो गाडी नभए अटोमा शीतलपाटी खलङ्गा जहाँ पठाउने पठाउने, हामीलाई धेरै सुविधा छ। पहिलेको र अहिलेको त धेरै आकाश पाताल फरक छ।
त्यति धेरै भिन्नतामा चाहिँ अझै पनि तरकारी खेती गर्दै हुनुहुन्छ। अब योजना के छ, यो कसरी आज अगाडि बढाउने, आज धेरै सपनाहरू नि त ठुला।
अब यसको मैले यस्तो गर्छु भनेर हुने रहन्छ। पहिले हामीले यस्तो टर्नल बनाउला भनेर सोचेका पनि थिएनौँ।
हजुर।
अब यो प्लास्टिक नेट, अब यो इजरायली प्रविधि हो यो। अब एटोमेटिक छ, यतातिरबाट पानी खोल्ने हो भनेपछि हाम्रो 18-19 वटा टर्नल छ, एकैचोटि 10 मिनटमा सिँचाइ हुने यो प्रविधि छ। अब त्यस्तो प्रविधि अब भविष्यले के के बताउँदै जान्छ त्यो त भविष्यले बताउँदै जाने कुरा हो। मैले यस्तो गर्छु भनेर हुने रहन्छ। योभन्दा अझ राम्रो तरिका आउने हो कि अझै त्यो भविष्यले बताउँछ।
अनि जस्तो यो तरकारी खेतीबाट तपाईँहरूको परिवार सबै लाग्नु भएको छ कि के छ?
परिवार त मेरो 6 जनाको परिवार छ, 3 जना केटाहरू बाहिर छन्, बाहिरै बस्छन्, तर म मात्रै हो लाग्ने।
हजुर।
मेरो बुढीले घरमै कुखुरा पनि पाल्छु मैले, 1500-1600 कुखुरा र भैँसीहरू उसको बुढीको जिम्मा छ, अनि यहाँ मैले गर्ने मेरो जिम्मा छ।
हजुर।
अब यहाँ उहाँ पुगेन, काम पुगेन भने म्यानेज गरिदिने, मान्छे बोलाइदिने, मैले उसलाई मिलाइदिन्छु। यहाँ भएन भने मैले नै उ गर्छु।
थोरै तपाईँको व्यक्तिगत कुरा पनि गरौँ। यो तरकारी खेतीबाट तपाईँको परिवारमा, तपाईँको व्यक्तिमा चाहिँ परिवर्तन आएको खालको त्यस्तो के छ खासमा?
परिवर्तन त धेरै राम्रो परिवर्तन छ, किनभने अब अर्काको भर पर्ने पनि भएन, कसैले हप्काउला भन्ने कुरो पनि छैन। आफ्नै स्वतन्त्र पेसा, आज इच्छा लागेन यहाँ काम गर्नु भने कामदारलाई लगाइदियो, म श्रीनगर गई चलिदिन्छु, म खलङ्गा पनि गइदिन्छु, यहाँ काम भइराखेको हुन्छ भने धेरै स्वतन्त्र छ यसमा। कसैले हप्काउला भन्नु पनि छैन, केही पनि छैन। चट्ट यो जतासुनी तरकारी फल्या बेला, राम्रो भएको बेला मान्छे आएर ओहो यस्तै गर्न पाए हुन्थ्यो भनेर उहाँहरू पनि ऊर्जा बढ्छ बढ्ने त। हाम्रो यो खोला खेत साइडको जति बढ्नु भएको छ किसानहरू, अनि मैले नै सिकाएको उहाँहरू नै हो।
अनि जस्तो अब यो धेरैले भिडियो पनि हेर्दै हुनुहुन्छ, उहाँले चाहिँ सिक्ने तपाईँबाट र यो यसरी गर्नुपर्छ भन्ने खालकोलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई त म के भन्छु भनेपछि पहिला त सुरुवातमा ठुलै भोल्युममा गर्छु भनेपछि उहाँहरूले फेल खानुहुन्छ। बिस्तार गरी सानै रूपबाट फैलिनै जानुभयो भने उहाँ सफल हुनुहुन्छ, विफल हुँदै हुनुहुन्न, धेरै सफलता हुनुहुन्छ उहाँहरू।
त्यसरी के छन् तपाईँसँग सरकार राज्यसँग केही गुनासा छन् त्यस्ता?
सरकार राज्यसित गुनासा छन्।
हजुर।
गुनासा के छन् भनेपछि 5% अनुदान ब्याङ्कहरूले पैसा दिन्छ भने किसानलाई हरेक कुरा माथिबाट आउँछ।
हजुर।
अनि आएपछि होइन हाम्रो त सडकको छेउमा मात्रै पैसा दिने छ, हामीहरू यो सडकभन्दा दायाँ बायाँको जग्गालाई हामी दिँदैनौँ भनेर ब्याङ्कको मान्छेहरूले भन्नुहुन्छ।
हजुर। हजुर।
अनि सरकारले के भन्छ, किसानहरूलाई 5% ऋण दिने अनि लगानी गर्ने अनि उत्पादन गर्ने भनेर उहाँहरू भन्नुहुन्छ।
हजुर।
त्यस्तो भन्दा भन्दै पनि अब खै त हामीलाई खेती जमन योग्य जग्गा त गाउँमा हुन्छ, आखापाखा हुन्छ, सिँचाइ हुने ठाउँ हुन्छ, सडकमा त बस्ती मात्रै हो भने उहाँहरूले त्यो धेरै पहल गर्नुपर्छ र धेरै बुझ्ने कुरा उहाँहरूले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। त्योसँगै अब यो तरकारीमा रोग किरा नियन्त्रण, मल बिउको के छ त्यस्तो खालको?
रोग नियन्त्रण भन्नाले धेरै विषादी हाल्न पनि हामीलाई गाह्रो छ।
हजुर।
अब हाम्रै दाजुभाइ दिदीबहिनीलाई खुवाउनु गाह्रो छ। अब हामीले अहिले कुखुराको मल, जैविक मलहरू, जैविक विषादीहरू त्यस्तो त्यस्तो प्रयोग गरेका छौँ। अलिकति किरा लाग्यो भने व्यापारीले के भन्नुहुन्छ भने किरा लागेको लगिदिनु भन्नुहुन्छ। हामीहरू के भन्छौँ भनेपछि राम्रो मान्छेले किरा नलागेको खाँदै खाँदैनन्, अनि सफा छ टिलिक्क छ भने विषादी छ है भनेर उहाँहरू भन्नुहुन्छ।
हजुर।
त्यो कुरो तपाईँहरूले बुझाउनुहोस्, यो किरो लाग्या विषादी छैन भनेर थाहा पाउनु होला। जस्तो कि सफा छ टिलिक्क छ धेरै राम्रो छ भने यसमा विषादी धेरै छ भने बुझ्नु होला भनेर हामी उहाँहरूलाई व्यापारीहरूलाई भन्छौँ।
ल हुन्छ, तपाईँसँगै हामी एकचोटि भित्र पनि घुमौँ न है, यो तरकारी के के हो भनेर चाहिँ दर्शकहरूलाई देखाउँ कताबाट छ बाटो। हामी हेर्दैछौँ यो बरालाको चाहिँ विभिन्न थरीका चाहिँ यहाँ बिरुवाहरू पनि, यो तरकारीहरू पनि लगाउनु भएको छ। टर्नेलभित्र चाहिँ हामी आएका छौँ। के हो यो खास यहाँको चाहिँ बैयाको?
यो चिसो समयमा यो गोलपिरा जुन छ नि टमाटर, हाम्रो गर्मी समयमा भ्वात्तै बढेर माथि फल्छ।
हजुर। हजुर।
अब यो गर्मी चिसो समयमा कतिको तलबाट फल्छ भनेर हामीले परीक्षण राख्यौँ, तर राम्रो फल्या छ। अब यो सुरु फुल फुलिसकेको छ, बिस्तारै तलैबाट फल्यो भने धेरै फल्छ भन्ने जस्तो लाग्छ हामीलाई। अनि उतातिर त्यो भेरे खुर्सानीको बिउ हो, अनि यो पिरे खुर्सानीको बिउ हो, अनि उतातिर उसको जुकुनी हो, जुकुनी फर्सी छ उतातिर।
हजुर,
अब रोप्ने बेला भइसकेको छ।
यो बाहिर लगेर रोप्ने अब फेरि?
हजुर, बाहिर लगेर रोप्ने हो।
ए, यसलाई रोपो मात्रै राख्नु भयो।
बाहिर भन्नाले यस्तै टर्नेलभित्र रोप्ने हो, टर्नेल खाली हुँदैछ।
ए, अनि यो डोरी चाहिँ के को लागि हो खासमा? यो माथि जान्छ भनेर?
यो टमाटरको नै लागि हो।
यो कति माथिसम्म पुग्छ?
टमाटर त माथि पुगेर यहाँ तल पनि झरिदिन्छ।
फेरि तल झर्ने है।
हजुर, यहाँबाट यसरी डोरीमा लपेटेर यहाँ माथि पुर्याउने, अनि माथि पुर्यायो, अनि पात छेक्दै छेक्दै गयो, अनि माथिबाट घुमेर अनि तल आउँछ, फेरि तलबाट यहाँ माथि घुमाउन पनि सकिन्छ।
हजुर, कति भयो यो रोपेको?
यो रोपेको त भयो अहिले 3 हप्ता जति।
3 हप्ता। कति यो उत्पादन दिने र लास्टसम्म चाहिँ यसले उत्पादन दिइसक्ने कति समयसम्म हुन्छ?
यसमा लगाएको दुई महिनामा टिप्ने भइसक्छ, ठ्याक्कै 2 महिनामा।
यो 2 महिनामा टिपिसक्ने हुन्छ।
हजुर,
भन्नाले यसलाई फेरि यो निकालेर अर्को रोप्ने कति महिनामा हुन्छ?
अब यसमा त हुँदैन, अब यो साल यसैमा फेरि गोलबिरा रोप्न मिल्दैन, अर्को बाली पद्धति यो चक्र बाली अपनाउनु पर्छ।
अर्को रोप्नु पर्यो। हजुर,
अब यो गोलबिरा सक्यो भने अथवा बोरी हालिएला अथवा ऊ सिमी हालिदिन्छ। सिमीको तल जरामा ऊ हुन्छ, गिर्खा गिर्खा नाइट्रोजन हुन्छ, त्यसले अनि मजबुत बनाउँछ माटो।
भनेर 2 महिनापछि अर्को तरकारी रोप्नुहुन्छ फेरि।
2 महिना होइन, यो गोलबिराले त टेक्छ साउनसम्म।
हजुर, ए 1 वर्षसम्म टेक्ने भयो करिब करिब।
हजुर हजुर, साउनसम्म टेक्यो भने अब यो त उसमा छ, टर्नेलभित्र छ, यसमा रोग किरा पनि आउँदैन, अनि यसमा खास त्यस्तो असर पनि हुँदैन, पानीले पनि असर गर्दैन।
हजुर हजुर।
हाम्रो साउन भदौसम्म टेक्छ यसले, अनि भदौमा फालेर अब यसमा के रोप्ने, हामीले सिमी पनि रोप्न सक्यौँ, भेरे खुर्सानी पनि रोप्न सक्यौँ, यो बोरी पनि रोप्न सक्यौँ, आलु रोप्न पनि सक्यौँ, अरू जे पनि बाली अर्को बाली।
अनि तपाईँले भनिदिनुहोस्, यो टनेल जतिले हेर्नु भएको छ, यत्रो साइजको टनेल छ, यो टनेलभित्र चाहिँ गोलबिरा मात्रै यो उत्पादनबाट कति जति कमाउनुहुन्छ
यो राम्रो आम्दानी भएको बेला एउटाले 4-5 लाख रुपियाँ हुन्छ यही भित्रबाट।
राम्रो आम्दानी भएको बेला यही भित्रबाट? ए ल हुन्छ, अर्को टनेल पनि तपाईँकै हो उतातिर, जाउँ न त्यसमा पनि हेरौँ न एकचोटि है।
हजुर हजुर, हस्। यो सिमी फलेको देख्नु न हजुरले अहिले।
हजुर
यो हाम्रो के भयो भने चाहिँ यसलाई तापक्रम पुग्न सकेन, पछि भयो हामीले यो यसमा पनि परीक्षण हो, यति चिसो समयमा लगाएका थिएनौँ, पाती खुम्चिसक्यो चिसोले।
हजुर,
तर अब गर्मी बढ्दै गऱ्यो भने फल्छ कि जस्तो लागेको छ, फुल फुलिसकेको छ। यसलाई अलिकति तापक्रम पुगेको छैन।
यो रोपेको कति महिना भयो?
यो त रोपेको मङ्सिर महिनामा हो।
मङ्सिरमा रोप्नु भयो है।
हजुर,
पोहोर सालको मङ्सिर कि यो?
होइन मङ्सिर भन्नाले यो कार्तिकको लास्टमा रोप्या हो यो।
यही मङ्सिर करिब करिब 1 महिनाको यति धेरै भयो।
हजुर हजुर,
यो यसको पनि अन्तिम डेट कहिलेसम्म हुन्छ?
यसको डेट त अलिकति हुन त 2 महिना जति हो, 2-3 महिना।
हजुर,
अब यो नफलेको कारणले चिसोमा सुस्तरी बढेको कारणले अलि लामो समयसम्म टेक्ला, वैशाखसम्म टेक्छ यसले।
हामी अलिकति पर जाउँ। एउटा तपाईँले त्यहाँनिर पनि सानो टाइपको के बिछ्याउनु भएको रहेछ है, यो के हो? यसलाई प्रश्न अलि बताइदिनुहोस्, यो हामीले देख्यौँ के गर्छ यसले?
यो फर्मेन्ट ट्याप भन्ने हो।
हजुर
यसमा किराहरू पनि देख्नुहुन्छ चेप्टेको।
हजुर
अनि यसको टमाटरको लागि नै यो हो। टुटा भन्ने किराले हाम्रो सब टमाटर कहिले अलिअलि भित्र पस्यो भनेपछि यो पल पारिदिन्छ। अनि यसको के छ भने यसमा पोथी तपाईँले देख्नुहुन्छ यहाँ रातो, अनि यो पोथीको स्यान्ट, पोथीको स्यान्ट हो।
हजुर हजुर।
अनि भाले यो पोथीको स्यान्ट खोज्दै आउँछ अनि यसैमा चिप्किन्छ।
ए भन्नाले पोती यसैमा छ, यसो जो सेन्ट अनि भाले चाहिँ यसैमा आएर चेप्पिने भयो होइन?
हजुर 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 हजुर, हजुर हजुर, रातो देख्नु भएको छ। हजुर हजुर, यो पोथीको गन्ध हो यो।
ए
अनि ठ्याक्क पोथीलाई खोज्दै आउँछ अनि यहीँ चेप्टिन्छ।
त्यस्तै अर्को भालेको पनि राख्नु भएको हुन्छ?
नै भालेकै नै हो यो पोथी त।
ए
अब यसमा पोथी अकल झुकल छोपिन्छ, अनि यसमा भाले नै छोपिन्छ धेरै जसो।
हजुर, ए
भाले नष्ट गरिदिए त अन्डा पार्दैन पोथीले, त्यसै नष्ट भइहाल्छ।
हजुर, ए ल हुन्छ, हस्, हामी तपाईँको तरकारीमा पनि आयौँ।
हस्, धन्यवाद छ सबलाई।
तपाईँको सफलताको शुभकामना पनि छ, आगामी दिनमा धेरै गर्नुहोला।
किसानलाई राम्रै सन्देश लगिदिनु होला। सब सल्यानी किसानहरूलाई मेरो आग्रह सबैले गरेर हाम्रो जिल्लालाई उज्यालो बनाऊ भन्ने साथ म पनि बिदा हुन्छु, नमस्कार।
हस्, आदरणीय दर्शकहरू, हामीले तपाईँलाई देखायौँ यो शारदा नगरपालिका 6 बरलामा अवस्थित धेरै टनेलहरू पनि छन्। त्यसमध्ये हामीले एकजना किसानसँग पनि कुराकानी गऱ्यौँ। थुप्रै टनेलहरू बनाउनु भएको छ र यहाँ चाहिँ विभिन्न थरीका चाहिँ तरकारीहरू चाहिँ यहाँ उत्पादन गर्नुभएको छ। त्यो विषयमा पनि तपाईँहरूलाई जानकारी गरायौँ। लेकाली टिभी हेर्नुभयो, तपाईँ सबैलाई धन्यवाद छ। यो भिडियो मन परेमा तपाईँले यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हवस् त नमस्कार, अन्य विषयमा फेरि आउनेछौँ।